नमस्कार, अन्यङहासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ पोखरा भाषा तालिम केन्द्र pvd.ltdo को स्टुडियोबाट अहिलेको हाम्रो रेकर्डेड भिडियो। साथै तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कोरियन क्याप्सुल युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र 9856084564 9814107725 मा फोन गरेर कोरियन भाषा र कोरियाको गतिविधि सम्बन्धी जानकारी लिन पनि सक्नुहुन्छ। साथै कोरियन भाषाको तपाईलाई बेसिक बुक तथा एडभान्स बुक चाहियो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यालय पोखराको चिप्लेढुङ्गाबाट भित्र पन्थी गल्लीमा हेड अफिस, साथै पोखरा महेन्द्र पुलमा ब्रान्च अफिस पनि रहेको छ। र ढिलो नगरिकन आजको कक्षातिर जाउँ। आजको कक्षामा रहेको छ हामीले पढिरहेकै मोडल क्वेसन सेटमा 1 देखि 200 नम्बरसम्म हामीले पहिला पढिसकेका छौँ र अब 201 देखि 480 नम्बरसम्म फिनखाने थुरखाल खाजङ आलमाजन खसुल खोरो सिप्सियो भन्ने कुरा रहेको छ। हामीले 1 देखि 200 सम्ममा चित्रहरूलाई पढेका थियौँ, अहुई र सानो सानो मुन्जाङ वाक्यहरूसहित पढेका थियौँ। त्यस पछाडि अब हामीले खाली ठाउँ भर्ने प्रश्नहरूलाई हल गर्दै जानेछौँ। खाली ठाउँ भर्ने प्रश्नमा 201 नम्बरदेखि सुरु भएको छ र 201 नम्बरमा भन्छ ख्वैन्छन आयो ठिकै छ भनेर भन्छ। मानी आफा फोयो अलिकति बिरामी जस्तो, धेरै बिरामी जस्तो देखिनुहुन्छ भनेर चाहिँ यो गा भन्नेले चाहिँ सोध्छ। यो दुईटा व्यक्तिको नाम हुन्, गा र ना भन्ने। र अब यसले नाले भन्छ उत्तर, अब धेरै बिरामी जस्तो देखिनुहुन्छ भनेपछि के भन्नु पर्यो त? यो नाले भन्छ एकले याक भने, याक भनेको के हो त? औषधि। दुई भनेको के हो? हस्पिटल। र तिन भनेको के हो त? खिच्छिम। खिच्छिम भन्यो भने खोकी हो, खोकी। र चारको खाम्गी भन्यो भने रुघा हुन्छ, रुघा। र ए खल्यसयो भनेको खल्लिदा भनेको लाग्नु, एउटा रोग लाग्नु, एउटा समय टाइम लाग्नु हो। र जहिले पनि रोगमध्ये यो खाम्गी रुघासँग चाहिँ यो खल्लिदाको प्रयोग हुन्छ। खाम्गी ए खल्यसयो रुघा लागेको छ, यल्दो ज्वरो पनि आएर मोक्दो घाँटी पनि आफायो दुख्छ भनेर भन्छ। छङ्दाबुन साबन इम्निदा। त्यस पछाडि 202 मा जाउँ। छनुन, छनुन भनेर भन्छ। छनुन खुछङएस हाङ्गुकमारुल फेवसयो। हाङ्गुकमाल भनेको कोरियन भाषा, फेउदा भनेको सिक्नुबाट पास्ट टेन्समा फेवसयो। मैले खुछङबाट हाङ्गुकमाल कोरियन भाषा सिकेँ भनेर भन्छ। के हो त? खुछङ भनेको सिटी हल भनेको हो र मैले सिटी हलबाट कोरियन भाषा सिकेँ। अनि इल्नियन बुथ, इलओल बुथ, इरोल बुथ भनेर भन्छ। एक महिनादेखि भनेको जनवरीदेखि युवलकाजी छैटौँ महिनासम्म कति हुने भयो त? 1 देखि 6 सम्म पक्कै पनि 6 महिना हो है। यु अनि यो गेवल भनेर भन्नु पर्यो। यो गेवल भनेको वटा, महिनामा चाहिँ वटा महिना भनेको हो, 6वटा महिना भन्न खोजेको अथवा 6 महिना भनेर भन्न खोजेको हो। तोङान अवधिसम्म फेउदा फेवसयो सिकेँ। अब वल मात्रै भन्ने कुरा भएन, महिना मात्रै भनेको हो, यो चाहिँ हुँदैन, यसमा चाहिँ मिल्दैन। त्यस पछाडि नियन भन्यो भने त झन् वर्ष भयो, वर्षमा मिल्ने कुरा भएन। सिगान भनेको के हो त? समय हो, समय होइन। छङ्दाबन साम्बन इम्निदा गेवल युगेवल तोङान फेवसयो सिकेँ भनेर भन्नु पर्यो। र 103 मा छ छनुन म अझै हिजो सिजाङे खासयो बजारमा गएँ, पास्ट टेन्सको कुरा छ। र बजार सिजाङ त्यहाँबाट अब त्यहीँबाट यसबाट ख्वाइरुल सासयो किने, कहाँबाट त? त्यहाँबाट। खगी भनेको त्यहाँ भनेको जहाँ गएको थियो त्यहीँबाटै किन्ने त हो नि, त्यहाँबाट किन्यो। यगी भनेको यहाँ भयो, अब वहाँ गएर यहाँबाट किने भन्ने कुरा भएन। अदि अब वहाँ गएर फेरि कहाँबाट किने भन्ने कुरा भएन। छगी ऊ त्यहाँबाट किने भनेर भन्ने कुरा भएन। छङ्दाबन इबन इम्निदा, यसरी छङ्दाबन इबन 2 नम्बर चाहिँ एन्सर खगी भन्ने मिलेको छ। र 4 मा भन्छ छेगा छेल छोवा आनन्द, मलाई एकदमै छेल भनेको के हो त? एकदमै हो है, एकदमै मनपर्ने भनेको पनि सबैभन्दा बढी एकदमै छोत्था राम्रो हुनुबाट छोया हानन मनपर्ने किसिमको डट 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 चाहिँ खाउल हो अरे। खाउल भनेको के हो त? एउटा ऋतु हो। फम यरम खाउल ख्याउल भनेर पढेका छौँ, जसलाई चाहिँ खेजल भनेर भन्छ। खेजल यो मनपर्ने खेजल ऋतु, चारवटा ऋतुमध्येको यो एउटा चाहिँ खाउल भनेको ऋतु हो र यो चाहिँ खेजल भनेर भन्नु पर्यो। अब उम्सिक भन्यो भने के हो त? उम्सिक भनेको त खाना हो, खाना हुने कुरा भएन, मनपर्ने खाना खेवल। उन्दोङ भन्यो भने व्यायाम एउटा खेल चाहिँ होइन ऋतु। र ख्वाइल भन्यो भने त फलफुल भनेर भन्छ, झन् फलफुल चाहिँ भएन, स्याउ सुन्तला यस्तो भन्यो भने बल्ल फलफुलको कुरा हो। खाउल भन्यो भने के हो त? शरद ऋतु हो क्या, शरद। होम यरम खाउल ख्याउल भन्यो भने के हो त? शरद ऋतु हो। ल नम्बर 5मा जाउँ। 5मा छ छनुन। छनुन भनेको को? म इन्डोनेसिया एस वासुमनिदा, म इन्डोनेसियाबाट आएको हुँ है, म इन्डोनेसियाबाट आएको। अब इन्डोनेसियाबाट आएपछि त्यो मान्छे इन्डोनेसियाको, त्यसको गाउँ पनि इन्डोनेसिया नै हुने होला, परिवार इन्डोनेसियामै हुने होलान्। अब यहाँ के भन्छ वाक्यले? म इन्डोनेसियाबाट आएको हुँ, छे मेरो डट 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 इन्डोनेसिया नै हो भनेर भन्छ। के हो त नि भनेपछि त्यसको खोयाङ भनेको जन्म देशकै जन्म देश अथवा त्यसको गाउँ भनेर बुझ्दा पनि भयो, अथवा जन्म ठाउँ भनेर बुझ्दा पनि भयो। खाजोक भन्यो भने त के हो? फ्यामिली, परिवार हो र यो मिलेन, त्यसको इन्डोनेसियै भनेको परिवार भएन, खाजोक परिवारमा फलानो फलानो भनेको भए बल्ल मिल्ने हो। र इरुम भनेको नाम, नामै इन्डोनेसिया त हुने कुरा भएन, इन्डोनेसिया त त्यसको के हो त? देश हो। र छुइमी भन्छ, छुइमी भन्यो भने त्यसको के हो त? रुचि, आफूको इन्ट्रेस्ट, रुचि, रुचि हो। अब रुचि नै इन्डोनेसिया भन्ने कुरा भएन। त्यस पछाडि हामी जाम 206मा जाम। 206मा जाँदाखेरि छिङ्गुगा ओनल साथी आज, छिङ्गुगा ओनल साथी आज फियङ्गिरो हवाईजहाजबाट हाङ्गुगे ओगी तेमुने आउने भएकाले, एकाले भनेको गी तेमुने भनेको एकाले भनेर हामीले भिएसटीसँग गी तेमुने पढेका छौँ। भिएसटीसँग गी तेमुने भनेको के हो त? एकाले, खाएकाले, गएकाले, हेरेकाले हो भने यसमा ओदाबाट ओगी तेमुने साथी आएकाले डट डट डटमा माजुङ खायो भनेको म चाहिँ लिन जाँदैछु, स्वागत गर्न जाँदैछु भनेको, माजुङ खाँदा भनेको लिन जानुमा इन्फर्मलमा खायो भन्नु। अब हाङ्गु भनेर भन्छ। हाङ्गु भनेको के हो त? बन्दरगाहमा पानी जहाज आएर बस्ने ठाउँ भए पो पानी जहाजमा आएको भए चाहिँ यो हाङ्गुमा जाने हो, यो चाहिँ बन्दरगाह भनेर भन्छ। खोङहाङ एयरपोर्ट भनेर भन्छ, खोङहाङ विमानस्थल एयरपोर्ट भनेर भन्छ, विमानस्थल। र यसैमा हो अब हवाईजहाज आउने नै खोङहाङमा हो, विमानस्थलमा हो, छङदाबुन इबन इम्निदा। र यता छङन्युजाङ भनेर भन्छ बस स्टप है, बस स्टपमा चाहिँ बसमा आएको होइन। र खिछायाक भनेको यो के हो त? रेल स्टेसन हो, त्यो रेलमा आएको होइन। यसरी चाहिँ मिलाउनु पर्यो। त्यसपछि 207मा जाऊँ। 207मा गाले भन्छ। 207मा इ यो डट डट इरमी म यो भन्छ। अनि के हो त? नाम के हो? इरुम भनेको नाम के हो भन्दा नाले एन्सर दियो सुबाक इए। यो नामसँग ए भिएसटीसँग ए यो र इए यो भनेर हामीले पढेका थियौँ नि। ए यो अथवा इ ए यो भनेको के हो त? हो भनेर सोधेको हो। अब एन्सर दिँदा नि हुन्छ, प्रश्नमा पनि हुन्छ। सुबाक यो खरबुजा हो अरे, खरबुजा हो। अनि छुरो पराए यरुम छरे मानि मङ्नुन्दे। अब के हो त यो ग्रीष्म ऋतु, यरुम भनेको पनि एउटा ऋतु नै हो, यरुम छल भनेको ग्रीष्म ऋतु। ग्रीष्म ऋतुमा एकदम धेरै खान्छन्। आज ज्यादै थारायो गुलियो भनेको हो के, गुलियो कुनबाट आयो त? थाल्दा। थाल्दा भनेको गुलियो हुनुमा दा काटेर आयो लगाएर थारायो भएको हो। ज्यादै आजु भन्यो भने के हो त? ज्यादै हो। भनेपछि के भन्नु पर्यो त? यसको नाम के हो भनेर भन्नु पर्यो के। खोगी मासु के हो भनेर भन्ने कुरा भएन। ख्वाजा कुकिज के हो भन्दाखेरि भन्ने कुरा भएन। ख्वाइल भन्यो भने फलफुल के हो भनेर भन्नु पर्यो। यी फलफुल ख्वाइल, यो फलफुलको इरुमी मोयो, यो फलफुलको नाम के हो भन्दा यो सुबाक भन्ने त एउटा फलफुल हो नि त, त्यही भएर छङदाबन साम्बन इम्निदा। र यो भनेको चारको त के भयो? सिक्ताङ भनेको त रेस्टुरेन्ट भयो है, रेस्टुरेन्ट भयो। यसरी मिलाउनु पर्यो। त्यस नम्बरमा त्यसपछि आठमा जाउँ। आठमा चाहिँ सिजाङे खास मुअसुल सासायो, तिमीले बजारमा गएर के किन्यौ अथवा के किन्नु भयो भनेर भन्यो। आमुकोत्तो साजी आनको केही पनि नकिनिकन के गर्ने, सामान मात्रै मुलगन मान सामान मात्रै गरेँ भन्ने कुरा भएन। मुलगन भनेको के हो त? सामान हो, सामान मात्रै गरेँ भन्ने कुरा भएन। अब बजारमा गएर थुङसान ट्रेकिङ हो नि त, यो ट्रेकिङ गर्ने कुरा त झन् हुँदै भएन। होइ अब मिटिङ भनेर भन्छ, अब बजारमा गएर मिटिङ गर्ने कुरा भएन। खुग्याङ अवलोकन, अवलोकन बजारमा गएँ अनि अवलोकन मात्रै गरेँ, मैले साजी आनको केही पनि नकिनिकन यसो हेरेर मात्रै आएँ, घुमेर मात्रै आएँ भनेर भनेको छ। छङदाबुन साबन इम्निदा अवलोकन भन्ने कुरा हुने भयो। र 209 मा भन्छ अधिएस सारायो साल्दा भनेको बसोबास गर्नु है। साल्दा एउटा जिउनु एउटा बसोबास गर्नु हो। सारायो कहाँ बसोबास गर्नुहुन्छ तपाईँ, कहाँ बस्नुहुन्छ भनेर सोध्छ। छिक्चाङ थोङ्योग वा कम्पनी, छिक्चाङ कार्यक्षेत्र कार्यस्थल त्यहीँको, थोङ्यो दुलग्वा सहकर्मीहरू सँगै काम गर्ने सहकर्मीहरू हमके सँग होएसा त्यो कम्पनीको डडडमा सारायो बस्छु। के हो त कम्पनीको खेयोसिल कक्षा कोठामा बस्छु भएन, कक्षा कोठा हो है यो चाहिँ कक्षा कोठा, कक्षा कोठामा बस्ने कुरा भएन। खोङ्गन पार्कमै बस्ने कुरा पनि भएन। वाजाङसिल अब टोयलेटमा बस्ने कुरा त झन् हुने कुरा भएन। र चारमा खिसुक्सा भनेको के हो त? होस्टेल, होस्टेल अथवा कोठा भनेको हो। र यो कोठा अथवा त्यो कम्पनीकै होस्टेल अथवा कोठामा म सारायो बस्छु, बसोबास गर्छु भनेर भन्ने कुरा भयो। त्यसपछि यहाँ भन्छ 210 मा भन्छ, यो धेरै उस भयो। अनुल आज छनुन म के हो त? ओरे भन्यो भने यो वर्ष, ओरे भनेको यो वर्ष, म यो वर्ष यल आओब साल इम्निदा भनेर भन्छ। म चाहिँ यो वर्षमा 19 सालको हुँ है, ल 19 सालको हो यो वर्ष। र एमा चाहिँ सुमु भनेको ओरिजिनल नम्बरमा सुमुल भनेको चाहिँ के हो त? 20 सालको थोइमनिदा हुन्छु अरे। भनेपछि अहिले यो सालमा 19 छ भने अब 20 सालको हुनलाई अर्को साल हो, अर्को साललाई के भन्छ त भन्दा ए नेनियन भनेको आउँदो साल, आउँदो वर्ष अथवा आउँदो साल चाहिँ आउँदो वर्षमा 20, अहिले 19 को छ, आउँदो वर्ष 20 मा। एमा अझै भन्छ हिजो, हिजो अहिले 19 को हिजो 20 हुने कुरा भएन। छाङ्नियन गत वर्ष, अहिले 19 छ भने गत वर्ष त झन् 18 साल हो, 20 को हुने कुरा भएन। नाइ अब उमेरै 20 वर्ष, अहिले 19 छु फेरि उमेर 20 वर्ष हुन्छु भन्ने कुरा पनि भएन। त्यस पछाडि हामी 11मा जाऊँ। 11मा छ गाले भन्छ नेइल भोलि डट अत्तेयो कस्तो हुन्छ भनेर भन्छ। कस्तो हुन्छ भोलि, कस्तो हुन्छ, अब के कस्तो हुने हो त हेरौँ। नाले भन्छ फिगा ओगो पानी पनि पर्छ, परेर फारामी हावा पनि मानी एकदम धेरै फुल्कयो चल्छ होला भनेर भन्छ। एकदम पानी पनि पर्छ, फिगा हो त आकाशे पानीलाई चाहिँ फी भन्छ, पिउने पानीलाई मूल भन्छ। ओदाबाट ओगो आएर फारामी भनेको हावा मानी धेरै फुल्दा भन्यो भने चल्नु है, हावा चाहिँ चल्नु लाग्नु भनेर भनेको हो। फुल्कयो हावा पनि लाग्छ होला भनेर भन्छ।
भनेपछि अब पानी आउने हावा लाउने कुरा त के हो त? मौसम हो। भोलि मौसम कस्तो हुन्छ भन्न पर्यो। र नाल्सी भनेर भन्छ, नाल्सी भनेको के हो त? मौसम हो। अब ऋतु नै कस्तो होला भन्ने कुरा त भएन। र नाल्चा मिति कस्तो होला भन्ने कुरा पनि भएन। सिगान कस्तो होला, समय कस्तो होला भन्ने कुरा भएन। के हो त? भोलि मौसम कस्तो हुन्छ नाल्सी र भनेपछि पानी आउँछ र हावा पनि चल्छ भनेर मौसमको कुरा आयो। त्यसपछि 12मा भन्छ ओनल आज 9 महिनाको 11 तारिक हो अरे, डट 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 चाहिँ 9 महिनाको 12 तारिक कहिले हो त? आज 11 भएपछि भोलि 12 हो, सोझै पनि नेल भनेको भोलि चाहिँ 12 हुने भयो। अझै भनेको हिजो, अब हिजो त आज 11 भएपछि हिजो त 10 होला। मोरे पर्सि, पर्सि त झन् 12, अब भोलि 12 भएपछि पर्सि 13 होला। र खुजक्के अस्ति, अस्ति त झन् कति हुने भयो त? आज 11 भएपछि हिजो 10 हुने भयो, अस्ति त झन् 9 हुने भयो। यसरी छङ्दाबोन नेल भोलि मिलेको छ, भोलि चाहिँ कति हो त? 12 तारिक हो भनेर भन्ने कुरा आयो। त्यस पछाडि 13मा जाऊँ। 13मा भन्छ छनुन डट डट डटगा नाप्पायो, मेरो डट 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 खराब छ। के खराब छ त? त्यसैले खुरेस आङ्ग्याङ्गल सुजी आनुम्यान चस्मा लगाएन भने छाल आनफोयायो, राम्रोसँग देख्दिन भनेर भन्छ। अब के खराब छ त भनेपछि पक्कै नै चस्मा लाउने कुरा त आँखै खराब हुने होला। नुन भन्यो भने आँखा चाहिँ खराब छ, त्यही भएर चस्मा लाइन भने के देख्दिनँ त मैले राम्रोसँग देख्दिनँ। सोन भनेको अब हात खराब भएर चस्मा लाउने कुरा भएन। खोइ कान खराब भएर चस्मा लाउने कुरा भएन। मरी टाउको खराब भएर चस्मा लाउने कुरा भएन। सिम्पल भइहाल्यो क्वेसन। र 14मा चाहिँ उनीहरू आज उरी खोङजाङे हाम्रो कारखानामा इरी फ्याल्लो अप्सम निदा। आज हाम्रो कारखानामा काम खासै धेरै थिएन, फ्याल्लो भनेको खासै धेरै थिएन। अब खुरेस त्यसैले उनीहरू आज खिगे हान भनेको एउटा मान एउटा मात्र डट डट सायङ यसो प्रयोग गरे भनेको त खिगे भनेको मेसिनरी चिजमा ओटा भन्न पर्यो भने जहिले पनि दे हो यो मेसिनरीमा है, मेसिनरीमा खिगेको कुरा छ। संगदाबन इल्बने मिदा। फ्याङ भनेको बोतलहरूमा हो, मारी जनावरहरूमा हो, ख्याल्ले भनेको कपडाको जोर सेटहरूमा चाहिँ बल्ल हो, यो चाहिँ जनावर पशुपक्षीमा हो। र फ्याङ भनेको त बोतलको कुरा हो, बोतलको पानीको कुरा हो है त। ल त्यस पछाडि 15मा भन्छ, 15मा खङजुङ छनवा खल्यगो हान्दे सार्वजनिक टेलिफोन गर्ने विचार गरेको छु है, सार्वजनिक टेलिफोन गर्ने विचार गरेको छु अथवा गर्न मन लागेको, मैले गर्न लागेको। छनन्चारी 100 वन खालको डट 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 छ, के छ त नि 100 वन खालको कागज छ भनेर भन्ने कि के भन्ने? छोङ्नी कागज भनेर भन्यो भने के भयो? कागज छ भनेर कागज त हुँदैन, के हुन्छ? कागज छ भनेर भन्ने हो कि थोङजन भनेको सिक्का, सिक्का छ भन्ने हो कि छिगाप पर्स छ भन्ने हो कि खाबाङ अब झोला छ भनेर भन्ने हो त नि। अनि यो होइन छदो अप्सयो मसँग पनि छैन छिप्फेमा निश्चय नोट मात्रै छ अरे भनेपछि त पैसाको त 100 वनको त के हुने भयो त? थोङजन भनेको सिक्का नै हुने भयो। सिक्का छ भनेर सोध्यो भने होइन मसँग नोट मात्रै छ। अब पर्स 100 वनको पर्स भन्ने कुरा भएन, 100 वनको खाबाङ हुने कुरा, झोला हुने कुरा भएन। ल 116मा जाऊँ। 116मा मरिगा मानी आफै टाउको धेरै दुख्छ अनि नाले भन्छ मरिगा आफूम्यान टाउको दुख्यो भने डट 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 थुसे हो यो खानुहोस्। र खुगन छबाङजन अप्सी भनेको त्यो चाहिँ के हो त? छबाङजन अप्सी भनेको त्यो डाक्टरको एउटा प्रेस्क्रिप्सन नभए पनि याक्कुकेस औषधि पसलमा फार्मेसीमै साल्सु इसयो किन्न सकिन्छ भनेर भन्छ। के हो त त्यस्तो डाक्टरको पुर्जी बिना पनि औषधिमा किन्न पाइने र टाउको दुखेकोले खान पाउने के हो त भन्दा छियाक भनेको छ। मन्जन, मन्जन चाहिँ खानेकुरा भएन, टाउको दुख्दा त्यो टुथपेस्टलाई खानेकुरा भएन। दुथोङयाक भनेर भन्छ हो, यही हो दुथोङयाक भनेको टाउको दुखेको औषधि है, टाउको दुखेको औषधिलाई के भन्छ त? यो थुथुङयाक भन्छ र डाक्टरको कुनै प्रेस्क्रिप्सन बिना नै किन्न पाइन्छ औषधि पसलमा। यो भन्छ याङसेङजे भनेर भन्छ, एन्टिबायोटिक है, एन्टिबायोटिक भनेर भन्छ। र चारमा के भन्छ त? सोवाजे भनेको पाचनको औषधि भनेर भन्छ। टाउको दुख्दा पाचनको औषधि खाने कुरा त भएन। 217ले भन्छ आजसी अङ्कल यी स्याङ्सन अल्मा यो। स्याङ्सन भनेको के हो त? माछा हो, एउटा माछा हो, एउटा मुल्खोकी भन्यो भने पनि माछा हो है। यो माछालाई कति हो भन्यो भने हानम्याङ एकजना भन्ने कुरा भएन, हानछान एक कप भन्ने कुरा भएन, हानसिगान एक घन्टा भन्ने कुरा भएन, हानमारी के हानमारी ओटा गोटा चाहिँ जनावरहरू गन्दा चाहिँ हो, जनावर पशुपक्षी यो माछामा पनि परेको हुन्छ है। त्यही भएर हानमारी एउटाको इच्छनोन इयो 2000 हो भनेर भन्छ। र 18ले भन्छ आछिमे इरोनानीका बिहानै उठेकोले डड मानी आफा सुम्निँदा धेरै दुखेको छ। बिहानै उठेकोले के दुखेको छ त? खुरेछ। त्यसैले याक्कुकै खास औषधि पसलमा गएर थुथोङयाक भनेको त के हो? अगाडि पढिसक्यौँ हामी। टाउको दुखेको औषधि सामक सम्मिदा किनेर खाएँ। यी भन्यो भने के हो? दाँत। अब दाँत दुख्यो भने चाहिँ त्यो औषधि खाने कुरा भएन। फे भनेको पेट दुख्यो भने खाने कुरा भएन। मरी भनेको के हो त? टाउको हो। यही टाउको दुख्दा खाने औषधि चाहिँ यो थोथोङयाक हो। मरीका मानी आफा सुम्निँदा टाउको दुख्यो भन्छ। थारी भनेको के हो त? खुट्टा। खुट्टा दुखेर टाउको दुखेको खाने कुरा त भएन। त्यसै गरी यो 19 नम्बरमा के भनेको छ? गाले भन्छ हाङ्गुके छन्थोङ ओसी हानबोक इच्चियो। कोरियाको परम्परागत कपडा लुगा चाहिँ यो हाम्बोक हो भनेर भन्छ। र हाम्बोक अन्जे इब यो हाम्बोक चाहिँ कहिले लगाउँछन् त नि भनेर भनेको छ। त्यस पछाडि यो नाले भन्छ सलनालिना एउटा सलनाल नयाँ वर्ष वा छुसक खाथन छुसक जस्ता डडडडमा पराए लगाइन्छ भनेर भन्छ। अब सलनाल छुसक भनेको त के हो? यो ख्यौल ऋतु भएन, ख्यौल भनेको त ऋतु हो, यो यस्तो खालको ऋतु भएन, म्याङजल हो क्या, म्याङजल चाडपर्व, यस्ता खालका यो चाडपर्वहरूमा प्रायः जसो लगाइन्छ भनेर भन्छ। यो खेजल भनेको के भयो? ठ्याक्कै ऋतु नै भइहाल्यो, ऋतुमा लगाउने कुरा भएन। र यो चाहिँ खेरोन्सिक विवाहको उत्सवमा भनेको छ, विवाह उत्सवमा पनि होइन। ल 120मा जाम। 120मा आज 20सम्मको गरौँ, फेरि 21बाट हामी भोलि गरौँला। अब 20मा भन्छ होएसाए कम्पनीमा हाङ्गुक सारामदो इस्सयो, कारखानामा कोरियन मानिस पनि हुनुहुन्छ भनेर भन्छ। र अब के भन्नु पर्यो त? नाले ने भन्छ, ने भनेपछि त छ मान्छे भएका रहेछन् भन्न कुरा बुझ्न पर्यो। से भनेको हानादुल सेतमा से भनेर चाहिँ भन्ने भयो। से जाङ पर्ती भनेर भन्ने कुरा भएन। से म्याङ तिनजना इसय हजुर तिनजना छन् भनेर चाहिँ भन्नु पर्यो। गे ओटा तिनवटा भन्ने कुरा भएन। गुवान भन्यो भने के हो त? बुकहरू गन्ने बेलामा हो। यदि तपाईँहरूले यो काउन्टिङ युनिटको बारेमा पढ्नु भएको छैन भने प्लेलिस्टमा गएर बेसिकको प्लेलिस्टमा, कोरियन बेसिकको प्लेलिस्टमा गएर त्यहाँबाट काउन्टिङ युनिट र नम्बरहरू सम्बन्धी हेर्नुहोला। र जहिले पनि यो काउन्टिङ युनिटमा हानादुल सेतनेतको भनेको ओरिजिनल नम्बरको परेको हुन्छ। हानालाई सर्टकटमा हान, दुललाई दु, सेतलाई से र नेतलाई ने भनेर यसरी सर्टकट अङ्क प्रयोग गर्नुपर्ने हुन्छ। यो कुरालाई पनि याद गर्नुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस्, यानि कि तपाईँहरूले आउने हरेक दिनका नयाँ भिडियोहरू सुरुमै नोटिफिकेसनबाट थाहा पाउनुहुनेछ र कोरियन भाषाको लागि तपाईँलाई केही न केही रूपमा पक्कै पनि सहज मिल्नेछ, सफलता चाहिँ मिल्नेछ भन्दै म फेरि पनि बिदा हुन चाहन्छु। नमस्कार। नेइल मान्नमिदा।